नमस्कार, ज्योतिष ठाकुर देवकोटा युटुब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी यहाँहरूको माझमा एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। यद्यपि आजको विषयवस्तु रहेको छ गर्भ नबसेर तपाईँ हैरानी अवस्थामा रहनुहुन्छ, एकपटक यो प्रयोग गर्नुहोस्, यो विधि प्रयोग गर्नुहोस्। आज म गर्भ नबसेर हैरानै रहनुभएको, गर्भधारण गर्नलाई अप्ठ्यारो भइरहेको, सन्तान नै नभएको, सन्तान जन्माउन गाह्रो भइरहेको अवस्था, लामो समय प्रयास गर्दा औषधिहरू गर्दाखेरि पनि गर्भधारण हुन नसकेको अवस्था र विभिन्न प्रक्रियाहरू अपनाउँदा पनि यहाँले चाहिँ सन्तान जन्माउनु भएको छैन भने अब हामी केही उपाय आज यहाँहरूको माझमा बताउनेवाला छौँ। अन्त्यसम्म नआत्तिकन हाम्रो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला है त। आदरणीय दर्शकहरू, सबभन्दा पहिले तपाईलाई म जानकारी दिन्छु, यद्यपि तपाईँ गर्भ राख्न चाहनुहुन्छ, विवाह गर्नुभयो, धेरै वर्ष भयो, गर्भधारण नै भइरहेको छैन, गर्भ भयो तर चाहिँ बच्चाहरू टिकिरहेको छैन, गर्भ खेर गइरहेको अवस्था छ, धेरै डाक्टरहरूको सल्लाह लिनुभयो, परामर्श लिनुभयो, औषधि पनि गर्नुभयो, डाक्टरले चेक गर्दा ठिकै छ, केही पनि समस्याहरू छैन भन्नुहुन्छ र तपाईँले धामी झाँक्रीहरू पनि गर्नुभयो, नाग पनि झार्नुभयो, धेरै गरिहाल्नुभयो, तर पनि तपाईँको सन्तान गर्भ खेर गइराख्ने, सन्तानहरू तपाईँको नभएको, गर्भ नबसेको अवस्था छ भने आजको यो भिडियोले पक्कै पनि तपाईँलाई केही राहत दिनेछ भन्ने कुरामा हामी आशा रहेका छौँ। तपाईँलाई जानकारी दिलाउँ पहिला गर्भ राख्नको लागि पहिला तपाईँले केही आधारहरू तय गर्नुपर्छ, त्यसपछि मात्र मैले यो विधि तपाईँलाई बताउँछु। नआत्तिकन यो भिडियो हेर्नुहोला है त। तपाईँ गर्भधारण राख्नुभन्दा पहिले तपाईँको उमेर के छ भन्ने कुरा बुझ्नु पर्यो। कममा पनि 21 वर्ष क्रस गरेका हुनु पर्यो। केटा र केटीको उमेर 21 वर्ष क्रस भइसकेको अवस्था रहनु पर्यो। उमेर पहिला तपाईँको सही रहनु पर्यो। र त्यसपछि अर्को कुरा के छ भन्दाखेरि तपाईँ शारीरिक रूपले, मानसिक रूपले शरीर तन्दुरुस्त रहनु पर्यो। शारीरिक रूपले भनेको के हो भन्दा तपाईँ प्रजनन सम्बन्धी केही समस्या नभएको हुनु पर्यो। डाक्टरहरूले चेक गर्दा समस्या केही छैन भनेको अवस्था रहनु पर्यो। यदि डाक्टरले चेक गर्दा तपाईँको पाठेघर सम्बन्धी समस्याहरू छ, अपरेसन गर्नुपर्छ भनियो अथवा केही डिम्ब निष्कासन प्रक्रियामा समस्या छ भने त्यस्तो अवस्थामा यो फर्मुलाले त्यति सहयोग गर्दैन। तपाईँ स्वस्थ हुनुहुन्छ, डाक्टरलाई चेक गराउँदा कुनै पनि केही समस्या छैन भन्नुहुन्छ, तर पनि बच्चा बसिरहेको छैन भनेपछि यो विधि तपाईँको लागि महत्त्वपूर्ण रहने हुन्छ। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। तपाईँ स्वस्थ रहनु पर्यो। अर्को मानसिक रूपले पनि तपाईँ राम्रो हुनु पर्यो। शारीरिक, मानसिक र सामाजिक रूपले तपाईँ सबै कुराहरू फिटफाट हुनुहुन्छ भने अनि यो प्रक्रियामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र त्यसपछिको कुरा, अर्को कुरा के हो भन्दा तपाईँको ग्रह अवस्था पनि राम्रो हुनु पर्यो। नजिकको ज्योतिषहरूसँग, जैसी ब्राह्मण जो हुनुहुन्छ नजिकमा रहेका व्यक्तिहरूलाई तपाईँले आफ्नो राशि वर्ग अनुसार अहिलेको उमेर समूहमा कुन खालको, कस्तो खालको ग्रह अवस्था चलिरहेको छ, त्यसकारण तपाईँले आफ्नो ग्रहको पनि अध्ययन गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा ज्योतिष शास्त्रमा के भन्छ भन्दा सन्तान पञ्चम स्थानको भावहरूमा ग्रहहरू नकारात्मक छ, पञ्चम स्थान बिग्रिएको छ, पाप ग्रहहरूको दृष्टि छ, पाप ग्रहहरूको स्थान छ, पञ्चम स्थानका ग्रहहरू कमजोरी अवस्थामा छन्, त्यहाँ शुभ ग्रहहरूको दृष्टि छैन, शुभ ग्रहहरू बसिरहेका छैनन् भने तपाईँको सन्तानमा बाधा दिइरहेको हुनसक्छ। यस्तो अवस्थामा हस्पिटल जाँदा कुनै पनि रोगहरू देखाइरहेको हुँदैन, कुनै समस्या देखाइरहेको हुँदैन, तर पनि तपाईँको गर्भ बसिरहेको अवस्था हुँदैन। धेरै दुःख र धेरै समस्याहरू यहाँले चाहिँ पाइरहेको अवस्था रहन्छ। त्यसकारण हामीले गर्भ किन बसेन भन्ने कुरा त्यो चाहिँ पहिला सबै कुराहरू हामीले प्रमाणको रूपमा चाहिँ फेला पार्नु पर्यो। जस्तै स्वास्थ्यमा बाधा भएर तपाईँको गर्भ बसेन कि, तपाईँको ग्रह दशा अहिले बिग्रिएको अवस्थाको कारणले, ग्रहहरू नराम्रो चलेको कारणले गर्भहरू बसेन कि, अथवा गर्भहरू खेर गइराख्यो कि भन्ने कुरा हामीले जान्नु पर्यो। त्यसकारण तपाईँले गर्भ धारण गर्नुभन्दा पहिले, सन्तान जन्माउनुभन्दा पहिले आफ्नो ग्रह अवस्था, तपाईँको राशिवर्ग अनुसार दुईजनाको चाहिँ राशिवर्ग जुरेको छ कि छैन, सन्तान जन्माउने ग्रहहरू पञ्चम स्थानमा ठिक छ कि छैन, सबै कुराहरू तपाईँ माङ्गलिक दोषहरू के छ, शुक्र ग्रहको अवस्था के छ, बृहस्पति भन्ने ग्रहको अवस्था के छ, मङ्गल ग्रह अवस्था के छ, समग्र नवै ग्रहहरूको अवस्था के छ, नाग दोषहरू के अवस्थामा रहेको छ, कस्तो अवस्थामा राहु र केतुहरू तपाईँको चिना कुण्डलीमा बसिरहेका छन्, सबै कुराहरू हेर्नुपर्छ। अनि पञ्चम स्थान विशेष हेरिसकेपछि ग्रह दशा अवस्थाहरू ठिक छ भने यो प्रक्रिया, यो विधि अपनाउनु भयो भने अवश्य तपाईको गर्भ बस्छ र सन्तान हुन्छ। आज म आयुर्वेदिक हिसाबले पनि महत्त्वपूर्ण, ज्योतिषीय हिसाबले पनि महत्त्वपूर्ण, धार्मिक हिसाबले पनि महत्त्वपूर्ण तिनटै कुरालाई जोडेर तपाईको माझमा मैले यो फर्मुला तपाईलाई जानकारी दिएँ। यो अनुसार तपाईले चाहिँ गर्भधारण राख्न सक्नुहुन्छ, तपाईको सन्तान जन्मिन सक्ने हुन्छ, गर्भ बस्न सक्ने हुन्छ। शारीरिक, मानसिक स्वास्थ्य, ग्रह दशा अब सबै कुराहरू ठिक छ भने त्यति गरेर पनि गर्भ नबसेको व्यक्तिहरूको लागि मैले तपाईको लागि जानकारी दिँदैछु है त। अब के गर्नु होला भन्दा यो उत्तर फाल्गुनी नक्षत्रको दिन पार्नु होला। तपाईले चाहिँ उत्तर फाल्गुनी नक्षत्र भन्ने सबैले थाहा पाउनुहुन्न। यसको लागि हरेक महिनामा उत्तर फाल्गुनी नक्षत्र कहिले पर्छ भनेर चाहिँ सोध्नु होला। उत्तर फाल्गुनी नक्षत्र यो सकभर शुक्ल पक्ष पार्नुभयो भने अति राम्रो हुन्छ। आज शुक्ल पक्ष भनेको उजेली रातहरू, शुक्ल पक्षको उत्तर फाल्गुनी नक्षत्रमा यहाँले कागतीको जरा निकालेर ल्याउनु होला। शुक्ल पक्ष सकभर भएन भने कृष्ण पक्षमा पनि फरक पर्दैन, पर्यो भने शुक्ल पक्ष झन् राम्रो भयो। उत्तर फाल्गुनी नक्षत्रमा कागतीको जरा, उत्तर फाल्गुनी नक्षत्र, नक्षत्रको नाम हो उत्तर फाल्गुनी नक्षत्रमा कागतीको जरा निकाल्ने, ल्याउने। यो कसैलाई फेरि थाहा नदिने, थाहा नदिएर यहाँ बिहान स्नान गरेर, नुहाई धाई गरेर स्नान गरेर घरमा पूजा आजा नित्य कर्महरू गरेर यहाँ शुद्ध भइकन तपाईले चाहिँ उत्तर फाल्गुनी नक्षत्रको दिनमा बिहानै त्यो दिनमा चन्द्रमा कुन दिशामा छन्, कता फर्केर खन्ने, पण्डितजीहरूसँग सबै कुराहरू तपाईले चाहिँ बुझेर जानुहोला। कुन दिशा फर्केर खन्ने, उत्तर फाल्गुनी नक्षत्र कहिले परेको छ, कता फर्किएर खन्ने, कति बजेर कति मिनेटमा खन्ने, सबै कुराहरू तपाईले चाहिँ हेराएर कागतीको जरा निकाल्नुहोला। कागतीको जरा निकाल्ने र ल्याउने। त्यसपछि कुरो तपाईले प्योर काठे गाईको दुध खोज्नुपर्ने हुन्छ, जर्सी गाईको दुध हुँदैन, काठे गाईको दुधहरू तपाईले खोज्नुपर्ने हुन्छ। भएन भने पनि बाध्यकारी अवस्थामा अन्य दुधहरू पनि भए हुन्छ, तर सकभर काठे गाईको दुध नै भयो भने छिटो काम गर्ने हुन्छ र प्रभावकारी हुन्छ है। काठे गाईको दुधमा तपाईले चाहिँ त्यो धुलो बनाउनुहुन्छ नि, जुन कागतीको जरा निकालेको त्यसलाई धुलो बनाएपछि यहाँले थोरै राख्न सक्नुहुन्छ, आधा चम्चा जति राख्न सक्नुहुन्छ। जुन कागतीको धुलो गाईको दुधमा तपाईले राख्नुहोस् र यहाँले चाहिँ गाईको दुधमा त्यसलाई पकाउने, उमाल्ने, केही समय पकाउने र उमाल्ने। उमालिसकेपछि यहाँले चाहिँ यो 3 पटकसम्म प्रयोग गर्न सक्नुहुन्छ। उत्तर फाल्गुनी नक्षत्रमा एकै पटक तपाईले जराहरू अलि धेरै ल्याउनु होला। त्यसपछि यहाँले उत्तर फाल्गुनी नक्षत्रकै दिन पारेर फेरि यहाँले 3 पटकसम्म यसको सेवन गर्ने, खाने हो। यहाँले चाहिँ दुधमा उमालेर खान सक्नुहुन्छ। उत्तर फाल्गुनी नक्षत्रमै कागतीको जरा ल्याउनुहोस्, उत्तर फाल्गुनी नक्षत्रकै दिनमा पारेर यहाँले 3 पटकसम्म खानुहोस्। कममा पनि यहाँको 3 महिना लाग्छ, लगातार 3 पटक यहाँले चाहिँ खानुहोस् है। यदि तपाईले 3 पटक यो खानुभयो भने, उत्तर फाल्गुनी नक्षत्रकै दिनमा खानुभयो भने तपाईको चाहिँ गर्भधारण रहनलाई, सन्तान उत्पादन प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यो आयुर्वेदिक शास्त्रले पनि महत्त्वपूर्ण रह्यो र उत्तर फाल्गुनी नक्षत्र ज्योतिष शास्त्रले पनि महत्त्वपूर्ण रह्यो। धार्मिक र वैज्ञानिक यो दुईटै महत्त्वपूर्ण कुरा रहेको हुनाले यो प्रक्रिया अपनाउनुहोस्, तपाईको गर्भधारण रहन्छ। यहाँले तपाईको 3 पटकसम्म गर्न सक्नुहुन्छ। 3 पटकसम्म पनि गरेर तपाईको गर्भधारण भएन भने यहाँले अलि बढी पनि दोहोर्याउन सक्नुहुन्छ। यसरी तपाईले चाहिँ अगाडि बढ्नुहोस्। अवश्य तपाईको सन्तान रहेको छैन, तपाईको गर्भधारण भइरहेको छैन, गर्भ बस्छ, सन्तान रहन्छ। तर तपाई शारीरिक रूपले राम्रो हुनु पर्यो है, स्वस्थ रहनु पर्यो, ग्रह दशा तपाईको राम्रो रहनु पर्यो। डाक्टर अनुसार पनि कुनै समस्या छैन भनेको अवस्थामा र ग्रह अनुसार पनि राम्रो छ भनेको अवस्थामा तपाईको सन्तान राख्नलाई राम्रो समय चलेको छ भने यो प्रक्रिया अपनाउनु भयो भने तपाईको गर्भ खेर जाने समस्या पनि हल हुन्छ र तपाईको गर्भधारण नहुने व्यक्तिहरूको पनि बच्चा जन्मिन्छ र गर्भधारण हुन्छ। यो महत्त्वपूर्ण कुरा तपाईको माझमा हामी राखिरहेका छौँ है। आजको जानकारी तपाईलाई कस्तो लागिरहेको छ? यस्तै जानकारीहरू हामीले थुप्रै तपाईलाई दिइरहेका हुन्छौँ र यो सन्तान सम्बन्धीको भिडियोहरू हाम्रो च्यानलमा थुप्रै छन्, तपाईले सर्च गरेर त्यहाँ भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ र जति सक्दो तपाईले यो भिडियो सेयर गरिदिनु होला। किन भन्दा तपाईलाई समस्या परेको छैन, अन्य कुनै व्यक्तिलाई समस्या परेको हुन सक्छ, उहाँहरूको लागि यो जानकारी दिनुहोला, महत्त्वपूर्ण कुरा हो।
सबैलाई तपाईले सेयर गरिदिनु भयो, जानकारी दिइदिनु भयो भने उहाँहरूको समस्या हल हुन सक्ने हुन्छ, ठुलो उपकार हुन सक्ने हुन्छ है त। महत्त्वपूर्ण यो जानकारी हो तपाईको लागि। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, मनमा केही कुराहरू उब्जिएको छ भने संसारको कुनै पनि ठाउँबाट हामीलाई आफ्नो फुर्सदको समयमा फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।